बुढीमाथि मुख फर्काउने अधिकार कसले दियो?
मेरो छोरालाई खाइस खाइस मलाई पनि खाने आँट गरेको छ त्यो विधवालाई।
छी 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 छी, मलाई चाहिँ त्यस्तो व्यवहार गरेका भए त म उहिले नै पासो लाएर झुन्डेर मरिसक्थेँ।
हजुरले मलाई कति धेरै माया गर्नुहुन्छ है।
गर्छु नि बुढी, आफ्नो बुढीलाई माया नगरे कसलाई गर्नु भन त?
यति धेरै माया पनि नगर्नुहोस् न बुढो। भन्छन् नि, जहाँ धेरै माया हुन्छ त्यहाँ दैवको नि आँखा लाग्छ भन्छन्।
केही हुँदैन बुढी, तिमी पिर नगर। यदि कथम कदाचित मलाई केही भइहालेछ भने तिमीले आफूले आफूलाई सम्हालेर हाँसी खुसी जिन्दगी कटाउनुपर्छ।
चुप लाग्नुहोस्, हजुरले यस्तो के अशुभ बोल्नु भएको? तपाईँलाई केही पनि हुँदैन। म त भगवान्सँग यही माग्छु कि मेरो आयु पनि हजुरलाई नै लागोस्। तपाईँभन्दा अगाडि म हजुरको काखमा मर्न पाऊँ।
त्यसो नभन न बुढी, म चाहिँ तिमी बिना कसरी बाँच्न सक्छु र? बाँच्न त परकै कुरा, सोच्न पनि सक्दिनँ।
बुढो के भयो हजुरलाई? बुढो के भयो? तपाईँको मुखबाट त ब्लड आइरहेको छ त, के भयो बुढो? बुढो के भयो हजुरलाई? बुढो के पनि हुँदैन हजुरलाई। बुढो बुढो उठ्नुहोस् न, उठ्नुहोस् न।
तेरो कात्रा आजबाट यो घरबाट निक्लेर जा। बिहा गरेको 6 महिना नबित्दै मेरो छोरालाई कप्लकै खाइस्। तँ अलक्षिणा, जहाँ जानुपर्छ जा, फर्केर नआइया।
आमा, हजुरले यस्तो के भन्नुभएको? म कहाँ जाउँ? माइती जाउँ भने पनि दाइ भाउजूले बिहे गरेर पठाइदिइसक्नुभयो। अन्त मेरो जाने ठाउँ कहीँ छैन। यही घरमा जिन्दगी बिताउँछु भनेर सब थोक छोडेर आएकी थिएँ। तर आमा, हजुरले म माथि यस्तो वचन लगाउँदै हुनुहुन्छ, यसमा मेरो केही दोष छैन।
के रे के रे के भनिस्? अझ थुतुनो चलाउँछेस्? हेर हेर, नाटक पारेर सेतो लुगा लगाएर बसे कि सिन्दुर पखालेर सेतो लुगा लगाएर त अलक्षिणाले मेरो छोराको लागि बस्नु पर्दैन। पख, तँलाई मैले जानेको छु। लज्जा तँलाई,
आमा, यो के गर्नुभएको हजुरले? हजुरलाई पाप लाग्छ।
तँलाई यो घरबाट खुरुक्क निक्लेर जा भनेको त अझ मलाई पाप र धर्म सिकाउँछेस्?
मेरो छोराले खाइस खाइस मलाई पनि खाने आँट गरेको छ। त्यो विधवालाई अझै मलाई पनि खाने आँट गर्ने तेरो यत्रो हिम्मत। ल ल तँलाई त म यस्तो छोडिदिन्छु, तँलाई चाहिँ निक्लेर जान्छस् कि तँलाई चाहिँ तेरो कपाल एउटै राख्दिनँ। ल त गइहाल खुर्क निक्लेर। मलाई खाना यहाँ बसेकी त अलक्षिण विधवा खुर्क निक्लेर जा भनेको सुन्नस्? के हेरेको तैँले ठाडो मुख लाएर? त अलक्षिण यो घरमा बसेपछि मेरो घर सत्य नाश भयो। खुर्क जा, त यो घरबाट निस्केर जानु नै तेरो कल्याण हुनेछ।
म कहाँ जाउँ आमा?
जहाँसुकै जा, मलाई मतलब छैन तेरो। खोलामा गएर हाम फालेर मर। यो अलक्षिणको अनुहार कहिल्यै देख्नु नपरोस्।
दिदी दिदी छिटो गर्नुहोस् है, ऊ त्यो विधवा पानी भर्न आई।
ए हो त रहेछ त, एकछिन त्यसलाई त्यतै बस्नु भन्नु। त्यसले हेरेको, त्यसले छोएको, त्यसको छाया परेको पानी मेरो बुढोले खान मान्नुहुन्न।
ओइ त त्यहीँ बस त, हाम्रो यहाँ गाँठरी भरिएको छैन। दिदी कस्तो लाज पचे कि है, कोही कोहीलाई त लाज पनि लाग्दो रहेनछ माइत आएर बसेर खानालाई, त्यही पनि यस्तो अवस्थामा।
बहिनी यस्तालाई के को लाज के को घिन, केही पनि हुँदैन। पहिला टोकिहाले सास ससुराले बस्न खाना दिएनन् होला, त्यही भएर माइत आएर तेर्सेकी।
त्यही त भनेको दिदी, माइतमा बसेर पनि दाजु भाउजूले राम्रो व्यवहार गर्थे त हुन्थ्यो नि, कुकुरलाई भन्दा तल्लो व्यवहार गर्छन्। छी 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 छी, मलाई चाहिँ त्यस्तो व्यवहार गरेका भए त म उहिले नै पासो लाएर झुन्डेर मरिसक्थेँ। ओइ तँ यहाँ आएर बस त, हामी जान पर्यो, हाम्रो पानीमा तेरो छाया पर्छ।
अलक्षिनिया, यसलाई यतिखेरै आउनु पर्ने।
जाउँ दिदी।
यो अलक्षिनिया त न गाउँ छोडेर जान्छ न मरेर जान्छ। धारामा गयो धारामै भेट हुन्छ, मन्दिरमा गयो मन्दिरमै भेट हुन्छ। जसको अनुहार नदेखाउँ भनौँ त्यसकै अनुहार देखिरहनु पर्छ।
त्यही त भने दिदी, कस्तो बिना जन्मिछ यो।
हेर हेर महारानी, घर गरेर खान नसकेर लोग्ने खाएर माइतमा आएर बसेकी छे। त्यही पनि डाँडामा घाममा आउन्जेल सुतेर भन्दा त अलिकति लाज लाग्दैन? हुन त लाज हुन्थ्यो भने बिहा गरेर बुहारी बनिसकेको मान्छे फर्केर माइत आएर किन बस्तिर?
त्यस्तो होइन भाउजू, सन्चो नभएर रातभरि निदाउन सकिनँ, बिहानी पख भुसुक्कै निदाएछु।
हुन त अलक्षिणा लोग्ने टोपालाई बाना बनाउन त कसले सिकाउनु पर्छ र? आफ्नो पहिला त कप्लक्कै खाइस्, माइतमा बसेर दाजु भाउजूलाई पनि खाउला भन्ने सोचेकी होला होइन? के टल्ल मेरो मुखमा हेरेर बसेकी? गाग्रीमा चलाइले पिउने एक छोपा पानी समेत छैन। धारामा गएर एक गाग्री पानी ल्याइदिए खुरुक्क जा।
होइन सीता, त कतिन्जेल माइत बस्छेस्? गाउँलेले कुरा काट्न थाले, बिहे गरेर गएको बहिनी त्यसमाथि पनि विधवालाई घरमा राख्यो भनेर। गाउँलेको कुरा सुन्दा सुन्दा मेरो कान पाकिसक्यो। अब आफै सोचेर बुझेर यो घर छोडेर कता जाने हो जा। अब म सुन्न सक्दिनँ यो गाउँलेको किच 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 किच।
कस्तो कर्म लिएर जन्मेछु। आज बाबा आमा हुनुहुन्थ्यो भने पक्कै मलाई बुझ्नुहुन्थ्यो होला। छोरीमाथि यति ठुलो पीडा पर्दा हामी छोरी मान्छेको कर्म कस्तो? जुन घरमा जन्मियौँ हुर्क्यौँ त्यही घरमा बस्न नपाइने। अब म यो घर छोडेर कहाँ जाउँ? घर फर्क्यौँ सासूले बस्न दिन्नन्, माइती बसौँ दाइ भाउजूले। हे भगवान, म कहाँ जाउँ? मलाई बाटो देखाइदिनुहोस्।
हे भगवान, बिहान बिहानै यो अलक्षिणा विधवाईसँग भेट भयो। भन ए विधवाई, तँलाई मान्छे देखेपछि बाटा मुनि बाटा माथि लाग्नुपर्छ भन्ने थाहा छैन, बेकारमा आजको साहित्य बिगारिदिने भयो।
माफ गरिदिनुहोस् दिदी, मबाट गल्ती भयो। हजुरहरू आएको देखेको भए म छेउकुना लागेर बस्थेँ।
मलाई त तला चिनेको अनुहार देख्दा पनि रिस उठ्छ। दिदी, यसलाई त गाउँलेलाई भनेर गाउँ निकाला गर्नुपर्छ, नत्र यसले हाम्रो सधैँ सायद बिगार्छे।
त्यही त, आफ्नो पहिला त टोकै टोकी, अब यहाँ आएर हामी गाउँलाई पनि टोक्न खोजेको होला नि विधुवाई।
दिदी, किन बिद्दुई भनेर यसरी छिरछिर र दूर दूर गर्नुहुन्छ? कुनै पनि नारीले चाहेर पनि आफ्नो श्रीमान गुमाएकी हुँदिन।
हेर हेर, हामीलाई यस्तै प्रवचनदेखि जो चोर उसकै ठुलो स्वर।
भइगयो बहिनी, गुलाई चलाए गन्ध भने जस्तै यस्ताको के अनुहार हेरेर भनौँ, हिँड्नु जाउँ। अलक्षिणिया।
मान्छेले मलाई किन यति धेरै घृणा गर्छन्? कसैले चाहेर आफू खुसीले विधवा भएको पनि त हुँदैन।
होइन बुढा, तपाईँको त फुल जस्तै अलक्षिणा बहिनी कहाँ मरी हँ? अहिलेसम्म घर आउँदिन त।
खै कहाँ मरी, बरु त्यतै बाटोतिर ठेस लागेर मरेको भए आनन्द हुन्थ्यो।
मर्छ त अलक्षिणा, त्यसलाई घरमा धेरै समय राख्यो भने त कुन दिन हामीलाई पनि कप्लक्कै खान्छ।
बरु यसो गर न, मैले त त्यसलाई घरबाट निकाल्न मिल्दैन, तिमीले नै त्यसलाई घोक्राएर निकालेर पठाइदेऊ त।
तिमीले चाहिँ त्यसलाई निकाल्न किन मिल्दैन? कि तिम्रो त विधवा बहिनीप्रति दया माया छ? त्यसलाई यो घरमा राखेको थाहा पाएर मलाई मेरो माइतीबाट आमा दिदी बहिनीहरूले कराएर मार्न लागिसके।
तिम्रो बहिनीलाई यो घरबाट निकाल्छौ कि म निस्केर जाऊँ? ओ सवारी भयो महारानीको, भित्र गएर फुलपाती ल्याएर पूजा गरौँ कि होइन? तँलाई गाग्री पानी ल्याउनु पनि दिनभरि लाग्छ भने।
भर्खर गएकी हुँ भाउजू, फेरि पँधेरोमा पालो ढिलो आयो त्यही भएर।
हेर सीता, तँलाई म राम्रो मुखले भन्दैछु, तँ यो घरबाट निस्केर जा। तेरो कारणले गर्दा हामी लोग्ने स्वास्नी बीचको सम्बन्ध बिग्रिन थालिसक्यो। यत्रो ज्याम छ, कहीँ गएर काम गरेर खा।
बिहा भएको केही वर्ष नपुग्दै आफ्नो पोइ टोक्ने अलक्षिणी विधवालाई कसले काम दिन्छ? बरु बम्बईतिर गएर बेस्सै भएर बस्दा हुन्छ।
भाउजू, मुखमा जे आयो त्यही नबोल्नुहोस् न। अहिले म माथि दैव लाग्यो, मेरो यो हालत भयो भन्दैमा तपाईँहरू सबैजनाले मुखमा जे आयो त्यही बोल्ने अधिकार पनि त छैन। म पनि मान्छे हुँ, मन छ। तपाईँहरूको यो तुच्छ वचनले मेरो मन दुख्छ भाउजू।
ओहो, गल्ती बोलेछु, माफ पाऊ। महारानीको मन दुखेछ। अब यो घरमा यही महारानी बस्छे, म बस्दिनँ।
तँलाई मेरी बुढीमाथि मुख फर्काउने अधिकार कसले दियो हँ? राधा, तिमी भित्र गएर बस त। अब तिमी होइन, यसले घर छोडेर जान्छे। अनि सुन विधुवै, तँलाई म सधैँ यो घरमा खुवाएर पाल्न सक्दिनँ। आफ्नो पोको पन्देर बोकेर कहाँ जाने हो? जा, मलाई तेरो खाप्चो हेर्नु छैन।
हेर्नु न बहिनी, आउँदा आउँदै झमक्कै साँझ पर्यो, न काम बन्यो, काम नबन्नुमा त्यही विधवै अलक्षिणीको कारणले हो के। पक्लिस् न, त्यसलाई मैले जानेको छु।
त्यही त दिदी, त्यो विधवालाई देखेपछि कहिल्यै केही काम बन्दैन। त्यही भएर आज त्यसको घर गएर दाइ भाउजूलाई भेटेर त्यसलाई यो गाउँबाट निकाला गर्नुपर्छ।
हुन्छ हुन्छ बहिनी, घर जानुभन्दा अगाडि त्यसको घर जाउँ ल, आउनु। कृष्ण बाबु, ए कृष्ण बाबु, राधा, ए राधा, कृष्ण बाबु, ए कृष्ण बाबु, राधा,
किन र भाउजू? दाइ भाउजू भित्रै हुनुहुन्छ।
तँ डङ्किने अलक्षिणी यता पो छस्? तेरो कारणले गर्दा आज मेरो काम बनेन। तँलाई मैले गाउँ छोडेर जा भनेको हो कि होइन?
हान्नु दिदी, हान्नु, यसलाई हान्नु।
के भयो भाउजू, के गरी यसले?
के चाहिँ गरेन भन न, बिहान बाटोमा योसँग भेट भएदेखि आज मेरो दिनभरिको काम बिग्रेको छ। यस्तै यस्तै हो भने हेर है कृष्ण भाइ, कि त तिमीले हामी गाउँलेको जिम्मा लिनुपर्छ कि त तिमीले पहिला यो गाउँबाट निकाल भनिदिएको छु मैले। होइन भने तिम्रो घरमा भोलि गाउँ उठाएर ल्याउनु नपरोस्।
हो दाइ, यसलाई गाउँबाट निकाल्नै पर्छ। यसले अस्ति पँधेरोमा छोको पानी खाएर मेरो बाआमा बिरामी पर्नु भएको छ। यसको जिम्मा कसले लिन्छ?
हेर बाबु, तिमीलाई मैले राम्रोसँग भनिदिएको छु, यसलाई यो घर गाउँबाट निकाल भनेर, होइन भने भोलि तिम्रो घरमा गाउँले चलाउनु नपरोस्। हिँड बहिनी जाउँ।
राधा, भित्र गएर यसको पोको पन्तेर लिएर आऊ त, यसलाई म अहिले नै घरबाट निकालिदिन्छु।
दाइ, हजुर त बुझ्ने हुनुहुन्छ नि, कोही महिला विधवा हुँदैमा उसले कसैको केही बिगारेकी हुँदिन। यिनीहरूले मेरो कमजोरीको फाइदा उठाएका हुन्। बाटोमा मान्छे भेट्दा उनीहरूको काम बिग्रने, मैले छोको खाँदा उनीहरू बिरामी हुने, यो कसरी हुन सक्छ दाइ? मलाई यो अवस्थामा घरबाट ननिकाल्नुहोस् दाइ, बिन्ती छ। जसको लागि भनेर बिहे गरेर गएको थिएँ, उहाँ पनि भगवानको प्यारो हुनुभयो। म यो अवस्थामा कहाँ जाउँ दाइ? मेरो पनि तपाईँहरू बाहेक कुनै छ र? दाइ, केही दिनको लागि मलाई यहीँ बस्न दिनुहोस्। म कहीँ गएर कामको ताजो पाजो मिलाएर आउँछु, अनि मै निस्किन्छु यो घरबाट।
बरु मलाई खाना लाउन केही दिनु पर्दैन। बिन्ती छ दाइ, मलाई केही समयको लागि यही बस्न दिनुहोस्।
चुप! त जस्ती अलच्छिनी बहिनी चाहिएको छैन मलाई। तैँले गर्दा यो गाउँमा मेरो बेइज्जत भएको छ। मुख देखाएर हिँड्न लायकको छैन। चुपचाप आफ्नो बाटो लाग, होइन भने यो मेरो हात उठाउन नपरोस्। यो पोको उठाउने अनि जाने। जा भने सुनिनस्, यो मेरो घरको आँगन नटेक।
बुढा, यो अलक्षिणा यत्तिकै जानेवाला छैन, ए घोक्राएर निकाल्नुहोस् न।
मलाई घिसार्नु पर्दैन दाइ भाउजू, म आफै जान्छु। मैले टेक्दा यो घर आँगन अपवित्र हुन्छ, म बस्दा तपाईँहरूलाई दुःख हुन्छ भने मै गइदिन्छु।
के फर्के फर्के हेरेछस्, खुरुखुरु जान।
बल्ल गयो अलक्षिणा, अब भने हामीलाई ढुक्क आउने भयो। माइतमा फोन गरेर सुनाइहाल्छु अलक्षिणालाई घरबाट निकालियो भनेर। अनि साँच्ची बुढा, यो अलक्षिणा यति राति कहाँ जान्छ होला है?
जहाँसुकै जाओस् न, यो घरबाट गइहाली आनन्दै भयो। हिँड भित्र।
हुन त अलक्षिणा लोग्ने टोकालाई बाना बनाउन त कसले सिकाउनु पर्छ र? आफ्नो पहिला त कप्टक्कै खाइस, माइतमा बसेर दाजु भाउजूलाई पनि खाउला भन्ने सोचेको होला होइन?
तँलाई मेरी बुढीमाथि मुख फर्काउने अधिकार कसले दियो हँ? राधा, तिमी भित्र गएर बस त। अब तिमी होइन, यसले घर छोडेर जान्छ। अनि सुन विधोइ, तँलाई म सधैँ यो घरमा खुवाएर पाल्न सक्दिनँ।
नानी, नानी, ए नानी,
को तपाईँ? मलाई केही पनि नगर्नुहोस्, मलाई छोडिदिनुहोस्।
म तिमीलाई केही गर्न आएको होइन। तिमी को हौ? यहाँ कसरी आइपुग्यौ? तिम्रो घर कहाँ हो?
मलाई को होस् के होस् भनेर नसोध्नुहोस् बुवा, म हिँड्दा हिँड्दै यहाँ आइपुगेछु। म जान्छु, मलाई छोडिदिनुहोस्।
पख पख पख। हेर नानी, म तिम्रो बुबा समानको मान्छे हुँ। मैले तिमीलाई हेरेरै बुझिसकेँ कि तिमी ठुलो समस्यामा रहेछौ। मलाई आफ्नै बाबा सम्झेर भन त, तिमीलाई भएको के हो?
चुप! त जस्ती अलक्षिणी बहिनी चाहिएको छैन मलाई। तैँले गर्दा यो गाउँमा मेरो बेइज्जत भएको छ। मुख देखाएर हिँड्न लायकको छैन। चुपचाप आफ्नो बाटो लाग, होइन भने यो मेरो हात उठाउन नपरोस्। यो पोको उठाउने अनि जाने। के फर्के फर्के हेरेछस्? खुरुखुरु जान।
हेर नानी, यो संसार विचित्र छ। कली लाग्यो भन्छन्, मानिसले आफ्नो धर्म कर्म सबै बिर्सिए। आफ्नै चेलीमाथि यत्रो अन्याय गर्न सक्ने कस्तो पापी दाइ रहेछ त त्यो। तिमी रहरले विधवा भएकी होइनौ नानी, यो समाजले किन बुझ्दैन? तिमी पिर नगर नानी, यो जन्मिँदैको भाग भोग हो। छैटौँका दिन भावीले जे लेखेको छ त्यो मानिसले भोग्नै पर्छ। तिमी मेरो घर जान्छौ त नानी?
नाइ बुबा, म जाँदिनँ, मलाई त्यहाँबाट पनि लगर्छन्। मेरो कारणले हजुरले दुःख भोग्नुपर्छ।
अह, तिमी चिन्तै नगर। म पनि गाउँको गन्ने मान्ने मान्छे हुँ। यहाँ सबैले मेरा कुरा सुन्छन्, मान्छन्। मेरो घरमा पनि छोराछोरी छैनन्। तिमी आजैबाट मेरो छोरी भयौ। अनि अर्को कुरा, आजबाट यो सेतो लुगा पनि खोलिदिए हुन्छ। हिँड घर जाउँ, तिमीलाई आमाले उहाँ कुरिराख्यो भने।
बुबा, हजुर मेरो लागि भगवान हुनुहुन्छ। एउटै कोखबाट जन्मेको, एउटै आमाको दुध खाएको मेरो दाइले त मलाई बुझ्न सकेन, तर हजुरले त मलाई बुझिदिनु भयो। हजुर महान हुनुहुन्छ। हरेक चेलीबेटीले हजुर जस्तो बुबा पाउन्।
नरौ बा, नरौ, नरौ नानी। मानिस भएर जन्म लिएपछि आफ्नो धर्म र कर्तव्य कहिल्यै भुल्नु हुँदैन। माथि देख्ने भगवान छन्, पृथ्वी गोलो छ। मानिसको जीवन चक्र कुमालेको चक्र जस्तै घुमिरहेको हुन्छ। कहिले दुःख कहिले सुख जीवनमा आइरहन्छ। अब बाँकी कुरा घर गएर गरौँला। ल हिँड जाउँ।